सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जति पनि ल्हो आउने दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबै अहिले नै उपस्थित भइदिनु होला, ढिलो नगरिदिनु होला। यो मौका तपाईँले नगुमाउनु होला, किनभने हाम्रो गुरुङ परम्परा अनुसार संस्कार अनुसार ल्हो आउँदाखेरि विभिन्न किसिमको क्षति हुने, जस्तै हाम्रो ब्राह्मणहरूले भने जस्तो शनि सङ्कट हुन्छ भने जस्तै ल्हो आउँदाखेरि हामीलाई विभिन्न किसिमको सङ्कटले घेरिएको हुन्छ। त्यसैले यो बेलामा तपाईँको रुबा लगाएर हाम्रो आएको जति पनि हाम्रो गरादशाहरू छ यसलाई नष्ट पार्नको निम्ति हाम्रो पे गुरुको तर्फबाट रुबा लगाएर आशीर्वाद दिने चलनलाई हामीले अग्रणी भूमिका खेलिरहेका छौँ। स्वदेशमा मात्रै होइन, हामीले विदेशमा पनि हाम्रो आफ्नो पे गुरुहरूलाई उपस्थित गराई हाम्रो आफ्नै पहिरनमा, आफ्नै संस्कार रीतिरिवाजको पहिरनमा उपस्थित भई हाम्रो तमु समाज युएईका संरक्षक दाजुलाई रूप लगाई आशीर्वाद दिँदै हुनुहुन्छ। कृपया भेडा वर्गका साथीहरू चाँडैभन्दा चाँडै उपस्थित भइदिनु होला। जति पनि भेडा वर्गका साथीहरू हुनुहुन्छ कृपया चाँडै आइदिनु होला, कार्यक्रम ढिलो नगरिदिनुहोस्। र त्यस्तै हाम्रो ल्हो आउने दाजु भाइ तथा दिदीबहिनीहरूबाट नै सुरुवात गरेर 108 बत्ती बाल्ने हामीले सुरुवात गर्न गइरहेका छौँ। 108 बत्ती बाल्नाले हामीहरूको मनोकाङ्क्षाहरू पुर्याउने, हाम्रो पितृहरूलाई सम्झनाको लागि त्यसले राम्रो काम गर्ने। यी।